जति खपत भइरहेको विगत भनौँ न केही 2-3 महिनादेखि चाहिँ काठमाडौँ उपत्यकामा ग्यासको अभाव भयो भनेर एकदमै एउटा ह्याभोक क्रिएट भएको र सँगसँगै के छ भने निगमले जति खपत भइरहेको छ त्यो मात्रामा चाहिँ ग्यास ल्याइ नै रहेको अवस्था छ आजको मितिसम्म। त्यही पनि चाहिँ यो जुन होल्डिङ गर्ने, अनावश्यक रूपमा चाहिँ होल्डिङ गर्ने, घर घरमा लगेर थुपार्ने जुन कार्य अझै रोकिएन। जसलाई आवश्यक छैन उहाँले लगेर होल्डिङ गर्ने, जसलाई आवश्यक छ उहाँहरू चाहिँ तत्कालै ग्यास नपाउने अवस्था भइसकेपछि मुख्यतः चाहिँ तत्काल पाउनको लागि आवश्यक भएको उपभोक्तालाई तत्काल ग्यास पाउनको लागि चाहिँ यो 7.1 केजी, 7.1 केजीको सिलिन्डर भरेर चाहिँ बजारीकरण गर्न भनेर हामीले निर्देशन गरेका छौँ सम्पूर्ण उद्योगीहरूलाई।
अब ग्यास र पेट्रोलियम पदार्थको अभाव भएको भन्ने त्यो सङ्केत केही हो या त यो सबैलाई चाहिँ उपलब्ध होस् भन्नलाई चाहिँ आधा मात्रै भए पनि उपलब्ध गराउने भनेर निगमले निर्णय गरेको हो?
यस्तो छ, निगमको बारम्बारको अनुरोधको बावजुद पनि मान्छेले चाहिँ भनौँ न होल्डिङ गर्न आजको मितिसम्म हाम्रो आपूर्तिमा कुनै पनि समस्या रहेको अवस्था छैन। त्यही भएर बढीभन्दा बढी मान्छेले, आवश्यक भएको मान्छेले मात्रै चाहिँ ग्यास पाओस् र बढीभन्दा बढी मान्छेले चाहिँ ग्यास पाओस् र अनावश्यक रूपमा चाहिँ सिलिन्डरको होल्डिङ नगरोस् भन्ने हेतुले चाहिँ यो निर्णय भएको।